दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट बुटवल जाने बाटोको यात्रा गर्दैछौँ। पश्चिम क्षेत्रको एक महत्त्वपूर्ण व्यापारिक केन्द्रको रूपमा रहेको बुटवलसम्म जाने बाटो कस्तो छ त, आज हामी त्यसै बारेमा सम्पूर्ण जानकारी दिँदै बुटवलसम्म पुग्दाको सम्पूर्ण अवस्थाको बारेमा पनि जानकारी दिनेछौँ। साथै बाटोमा देखिने विभिन्न सुन्दर गाउँठाउँहरूको दृश्यहरू अवलोकन गर्दै बाटोमा भोग्नुपर्ने सुख दुःखका पलहरूलाई पनि आज हामी प्रस्तुत गर्नेछौँ। साथै बुटवलमा घुम्नै पर्ने महत्त्वपूर्ण ठाउँहरूको बारेमा पनि आज हामी जानकारी दिनेछौँ। आजको हाम्रो यात्रा सधैँभन्दा केही फरक किसिमको पनि रहेको छ, किनकि आज हामी बाइक होइन गाडीमा यात्रा गरेर अगाडि बढ्दैछौँ र यो अनुभव पनि तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। यदि तपाईहरू पनि काठमाडौँबाट बुटवलतर्फ जान चाहँदै हुनुहुन्छ तर बाटोको अवस्थाको बारेमा जानकारी छैन भने यो भिडियोले तपाईलाई पक्कै पनि केही हदसम्म जानकारी दिने नै छ भन्ने आशा गर्दै अब चाहिँ हामी हाम्रो यात्रा सुरु गर्दैछौँ है त। हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला काठमाडौँको पनि स्वयम्भू स्थित हाम्रो आदरणीय अङ्कल युवराम गुरुङको निवासमा रहेका छौँ। आज हामी युवराम गुरुङ अङ्कल र आन्टीसँगै निकै लामो यात्रामा पनि जाँदैछौँ। युवराम गुरुङ अङ्कल चाहिँ युके आर्मीको रिटायर्ड पनि हुनुहुन्छ र उहाँले नै हामीलाई इन्भाइट पनि गर्नुभएको कारणले अब हामी उहाँहरूसँगै निकै लामो यात्रामा जाँदैछौँ र आज चाहिँ हामी काठमाडौँबाट बुटवलसम्म जाने बाटोको दृश्यहरू प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। त्यसपछि हामी निरन्तर अगाडि सुदूरपश्चिम क्षेत्रतर्फ प्रवेश गर्नेछौँ र त्यहाँका सम्पूर्ण गाउँ बस्तीहरूका दृश्य, सुदूरपश्चिमका दुःख र सुखका कथाहरू पनि प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। र अब चाहिँ हामी ढिला नगरी हाम्रो यात्रामा निस्किँदैछौँ। स्वयम्भूबाट यात्रा सुरु गरी सीतापाइला हुँदै हामी धार्केतर्फ अगाडि बढ्यौँ। हामीले यात्रा गरिरहेको यो सडक खण्डलाई चाहिँ सीतापाइला धार्के सडक भनिँदो रहेछ। यो सडक यहाँबाट सुरु भई धार्केसम्म करिब 24 किलोमिटर रहेको रहेछ र उता नागढुङ्गा नौबिसे सडक खण्डको यात्रा गर्दा बाटो केही घुमाउरो अनि केही अप्ठ्यारो, साथै ट्राफिक जाम पनि धेरै हुने भएको कारणले चाहिँ हामीले यो बाटोको यात्रालाई रोजेका छौँ र हामी अगाडि बढिरहेका छौँ। यो बाटो सहज पनि रहेको छ भने केही छोटो पनि रहेको रहेछ। हामी तपाईहरूलाई यस्तै कुन बाटोको यात्रा गर्दै बुटवल जाँदा सहज हुन्छ, बाटोको अवस्था के कस्तो छ, सम्पूर्ण जानकारीहरू पनि प्रस्तुत गर्दै नै जानेछौँ। अब यहाँबाट चाहिँ हामी धादिङ जिल्लाको धुनीबेसी नगरपालिका क्षेत्र प्रवेश गरेर अगाडि बढ्दैछौँ। यतापट्टि बाटो निकै सहज छ, भर्खरै पिच गरिएको बाटो अनि यो बाटोमा चाहिँ ठुला गाडीहरू प्राय गुडिरहेका देखिँदैनन्, प्राय साना गाडी र बाइकहरू गुडिरहेको देख्न सकिन्छ। र यदि तपाईँहरू पनि काठमाडौँबाट मुङलिन, पोखरा अथवा पूर्व पश्चिमका कुनै पनि क्षेत्रहरूमा आफ्नो सानो गाडी लिएर अथवा बाइकमा जान चाहँदै हुनुहुन्छ भने यो सडक तपाईँहरूको लागि एउटा राम्रो विकल्प पनि हुन सक्छ। हामी चाहिँ यसरी अगाडि बढिरहेका छौँ। यता हाम्रो लक्ष्मी सर पनि हुनुहुन्छ र अहिले चाहिँ हामी धार्केतर्फको बाटोबाट यात्रा गरेर जाँदैछौँ। थानकोटबाट पृथ्वी हाइवे हुँदै पनि जान सकिन्थ्यो, तर त्योभन्दा यो वैकल्पिक बाटो सहज र केही छोटो मार्ग पनि भएको कारणले चाहिँ हामी यो मार्गबाट चाहिँ अगाडि बढ्दैछौँ। अब यहाँ केही अगाडिबाट चाहिँ हामी धादिङ जिल्लाको धार्के क्षेत्र प्रवेश गर्दैछौँ। धार्के क्षेत्र प्रवेश गरेसँगै हामी पृथ्वी राजमार्गलाई पनि भेटाउँदैछौँ अनि पृथ्वी राजमार्गलाई भेटाएर हामी पृथ्वी राजमार्गकै बाटो हुँदै मुगलिनसम्म पुग्नेछौँ। मुगलिनबाट भने हाम्रो अर्कै बाटोको यात्रा सुरु हुनेछ र अब यहाँबाट मुगलिनसम्मको बाटोको अवस्था कस्तो छ त भन्ने विषयमा पनि हामी तपाईहरूलाई जानकारी दिँदै जानेछौँ र समग्र बुटवलसम्म पुग्दा बाटोमा कस्ता कस्ता दुःखहरू भोग्नुपर्ने हुन्छ, बाटोको अवस्था के कस्तो छ त सम्पूर्ण जानकारी पनि तपाईहरूलाई हामी यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। अनि बुटवल पुगिसकेपछि बुटवलमा घुम्नै पर्ने महत्त्वपूर्ण ठाउँहरूको पनि तपाईहरूमाझ हामी जानकारी दिनेछौँ। हामी काठमाडौँबाट यात्रा सुरु गरेको करिब 3 घन्टामा यो मलेखु भन्ने स्थानमा आइसकेका छौँ र अब यहाँ चाहिँ हामी बिहानको खाना खाएर अनि अगाडि बढ्नेछौँ। अहिले मौसम केही खुलिरहेको अवस्था छ। अगाडि बिहानै काठमाडौँ छेउछाउमा पानी परेको अवस्था थियो भने अहिले खुलिरहेको अवस्था छ। र अब यहाँबाट हामी खास हामीले मुगलिनमा खाना खाने भनेको थियो, तर मुगलिन नपुग्ने भएपछि अब यहाँ खाना खाएर अनि हामी अगाडि नै बढ्नेछौँ। यात्रा एकदमै रमाइलो भइरहेको अवस्था छ। अब हेरौँ अगाडि के कस्तो हुन्छ। अब चाहिँ हामी मलेखुमा बिहानको खाना खान लाग्यो। खाना खाएर अनि हामी मुगलिन हुँदै चितवन भरतपुर हुँदै अनि अगाडि बढ्छौँ। र आज हामी लगभग बुटवल पुग्ने हाम्रो लक्ष्य छ। कहाँसम्म पुगिन्छ भन्ने विषयमा अब अगाडि जानकारी हुने नै छ। यात्रा रमाइलो भइरहेको छ र अब यहाँ खाना खाएर अनि हामी अगाडि बढ्नेछौँ। मलेखुमा बिहानको खाना खाएर हामीले हाम्रो यात्रालाई फेरि अगाडि बढायौँ। हामीले यात्रा गरिरहेको यो मार्गलाई पृथ्वी राजमार्ग भनिन्छ। पृथ्वी राजमार्ग नेपालको राजधानी काठमाडौँलाई पर्यटकीय नगरी पोखरासँग जोड्ने महत्त्वपूर्ण मार्गको रूपमा पनि रहेको छ। त्यसैले पनि यो राजमार्ग निकै व्यस्त र निकै महत्त्वपूर्ण पनि रहेको छ। यस राजमार्गको कुल लम्बाइ लगभग 174 किलोमिटर रहेको छ। सुरुवात र अन्त्यको कुरा गर्नुपर्दा यो काठमाडौँको कलङ्कीबाट सुरु भई पोखराको पृथ्वी चोकमा गएर टुङ्गिने गर्छ। यस राजमार्गको नाम आधुनिक नेपालका निर्माता राजा पृथ्वीनारायण शाहको सम्मानमा राखिएको हो। यो राजमार्ग चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गरिएको हो। यसको निर्माण कार्य सन् 1967मा सुरु भई सन् 1974मा सम्पन्न भएको थियो। अहिले चाहिँ हामी कुरिन्टारबाट अगाडि बढिरहेका छौँ। कुरिन्टारबाट चाहिँ पारिपट्टि केबल कार चढेर गोर्खा जिल्लाको प्रसिद्ध मनोकामना मन्दिरको दर्शन गर्न जान सकिन्छ। तर हामी चाहिँ निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। यता हाम्रो अङ्कलले ड्राइभिङ गरिराख्नु भएको छ एकदमै सजिलो तरिकाले। हामीलाई यात्रा गर्न एकदमै सहज भइरहेछ। यता आन्टी हुनुहुन्छ, अनि यतापट्टि हाम्रो लक्ष्मी सर हुनुहुन्छ होइन।
जिन्दगीमा एकदमै रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ ल भन्नु? अब कति दिनको यात्रा? 20 दिन होइन त?
अब कम्तीमा पनि 20 दिन
कम्तीमा 20 दिन। अब सुदूरपश्चिमका सबै जिल्ला घुम्ने होइन त?
सब।
सुदूरपश्चिम सबै घुम्ने हो के अरे। अब
सुदूरपश्चिमका सबै जिल्लाहरू घुम्ने।
जति समय लाग्छ लाग्छ।
हस्, खास गरी यो चाहना चाहिँ हाम्रो अङ्कलको हो। उहाँ चाहिँ नेपालको सुदूरपश्चिम क्षेत्रका पहाडी जिल्लाहरू सबै घुम्ने भनेर चाहिँ उहाँको प्लान मुताबिक चाहिँ हामी निस्किरहेका छौँ। अब कस्तो हुन्छ, मौसमले कति साथ दिन्छ, यात्रा कस्तो हुन्छ, त्यो त अगाडि हेर्न बाँकी नै छ। अहिले चाहिँ हामी कुरिन्टारभन्दा केही अगाडि छौँ र निकै बेर जाम भइरहेको अवस्था छ। अझै जाम खुलिसकेको छैन। पर्खिँदै पर्खिँदै बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ र यतापट्टि चाहिँ बाटो बन्ने कार्यक्रम पनि धमाधम भइरहेको देख्न सकिन्छ। यतापट्टि निकै परसम्म जाम छ जस्तो छ। कुरिन्टारबाट अगाडि प्रवेश गरेपछि बाटोमा निकै बेर जाम पनि भएको थियो। यतापट्टिको क्षेत्रमा बाटो पनि केही साँघुरो अनि माथिबाट भिर पहिरो पनि खसिरहने हुनाले पनि यो बाटोमा प्राय जहिले पनि जाम परि नै रहन्छ। हामी पनि जाममा निकै बेर पर्यौँ। निकै बेर पर्खाइपछि बल्ल तल्ल बाटो खुलेपछि हामी मुगलिनतर्फ अगाडि बढ्यौँ। काठमाडौँबाट यात्रा सुरु गरी करिब 5 घन्टाको यात्रा पश्चात हामी यति बेला चितवन जिल्लाको इच्छा मनोकामना गाउँपालिकामा पर्ने नेपालकै एक महत्त्वपूर्ण व्यापारिक तथा यातायातको जक्सन भनेर चिनिने मुगलिन बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। मुगलिन क्षेत्र पृथ्वी राजमार्ग र मुगलिन नारायणघाट सडक खण्डको सङ्गमस्थल पनि हो। साथै त्रिशुली नदी र मर्स्याङ्दी नदीको सङ्गमस्थल अथवा दोभान पनि मुगलिन नै रहेको छ। हामी मुगलिन बजार वरिपरिको केही बेर दृश्यहरू तपाईहरूमा प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी मुगलिन नारायणघाट सडक खण्डको प्रयोग गरी भरतपुरतर्फ अगाडि बढ्नेछौँ र भरतपुर पुगेपछि हामी अर्को एकजना हाम्रो दिदीलाई पनि रिसिभ गर्नेछौँ र जम्मा 5 जनाको टिम भएर हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। मुगलिन बजारको दृश्यहरूलाई केही बेर अवलोकन गरेर अब हामी हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। हामीले यात्रा गरिरहेको यो मार्गलाई मुगलिन नारायणघाट सडक खण्ड भन्ने गरिन्छ। हामी यही मार्गको प्रयोग गरेर चितवन जिल्लाको सदरमुकाम भरतपुर बजार क्षेत्र प्रवेश गर्नेछौँ र भरतपुर बजारबाट चाहिँ हामी फेरि पूर्व पश्चिम महेन्द्र राजमार्ग हुँदै हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ र भरतपुर बजारमा चाहिँ हामी हाम्रो एकजना दिदीलाई पनि रिसिभ गर्नेछौँ र हामी 5 जनाको टिम भएर हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ।
हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ र अहिले चाहिँ हामी यो चितवन जिल्लाको भरतपुर महानगरपालिका अन्तर्गत पनि नारायणघाट बजार आइपुग्न लागेको अवस्था छ।
रामनगर आइपुग्नु
नारायणघाटभन्दा केही अगाडिको जङ्गलमा हामी अगाडि बढिरहेका छौँ र काठमाडौँबाट हामीलाई लगभग 6 घन्टै लाग्न आँटेको अवस्था छ, किनभने यो पटक चाहिँ हामी धेरै समय जाममा पऱ्यौँ। मुगलिन नजिकै जाममा लगभग 1.5 घन्टा जस्तो जाममा परेको हुनाले पनि हाम्रो यात्राको समय चाहिँ लम्बिरहेको अवस्था छ। र अब हामी भरतपुर बजारको दृश्यहरू पनि हेर्दै अगाडि नै बढ्नेछौँ। काठमाडौँबाट यात्रा सुरु गरी करिब 6 घन्टाको यात्रा पश्चात हामी चितवन जिल्लाको सदरमुकाम सुन्दर भरतपुर बजार क्षेत्र प्रवेश गऱ्यौँ। हुन त काठमाडौँबाट भरतपुर बजार आइपुग्न 6 घन्टाको समय नलाग्नु पर्ने हो, तर हामीलाई बाटोमा निकै बेर जाम परेको कारणले 6 घन्टाको समय लाग्यो। भरतपुर बजारबाट हामीसँग अर्को एकजना दिदी पनि थपिनुभयो, आदरणीय दिदी देबु गुरुङ। अब उहाँ पनि हामीसँगै यो 20-21 दिनको लामो यात्रामा जाँदै हुनुहुन्छ। दिदीलाई गाडीमा रिसिभ गरेर हामी भरतपुर बजारबाट पूर्व पश्चिम महेन्द्र राजमार्ग हुँदै हाम्रो यात्रामै अगाडि बढ्यौँ। अब अगाडिको बाटो चाहिँ दाउन्नेतर्फ निकै अप्ठ्यारो छ र निकै जाम पनि पर्छ भन्ने कुरा स्थानीयहरूबाट बुझिएको थियो। त्यसैले पनि आज सायद बुटवल पुगिन्छ या पुगिँदैन भन्ने विषयमा हामी अनभिज्ञ नै थियौँ। तैपनि आज बुटवल पुग्ने हाम्रो लक्ष्य भएको कारणले हामी पूर्व पश्चिम महेन्द्र राजमार्गको सहज बाटोको यात्रा गर्दै सरर अगाडि नै बढिरह्यौँ। भरतपुर बजारबाट नारायणी नदी तरेर अगाडि बढेपछि हामी गैँडाकोट क्षेत्र प्रवेश गऱ्यौँ र हामी नवलपरासी जिल्ला प्रवेश गरेर कावासोती मध्यबिन्दु बजार हुँदै हाम्रो यात्रामै निरन्तर अगाडि बढ्यौँ। यतापट्टिको बाटो निकै सहज थियो अनि निकै फराक पनि थियो। खास गरी 4 लेनको बाटो भएको कारणले पनि यात्रा गर्न निकै रमाइलो अनि निकै सहज महसुस भइरहेको थियो। तर अब अगाडि हामीले बाटोमा भोग्नुपर्ने शास्ति भने बाँकी नै थियो। अहिले चाहिँ हामी कावासोती बजारबाट निकै अगाडि बढेर अब यो दाउन्नेको जाम भएको क्षेत्र प्रवेश गरेका छौँ है। अब बाटो पनि पुरै अफ रोड छ, धुलाम्य छ अनि जाम पनि हुन्छ। यसरी दाउन्नेमा कति जाम हुन्छ भन्ने कुरा त यहाँहरूले यात्रा गर्नुभएको छ भने सायद थाहा पनि पाउनु भएकै छ। र अब आज बुटवल पुग्ने उद्देश्य हो। अब यो जामले कतिखेर हामी अगाडि जान सक्छौँ भन्ने विषयमा चाहिँ थाहा छैन, अब हेरौँ। दाउन्नेमा चाहिँ यतापट्टि ठाउँ ठाउँमा जाम परिरहेको अवस्था छ अनि बाटो बन्ने कार्यक्रम पनि धमाधम भइरहेको देख्न सकिन्छ। तर हामी अस्ति नै योभन्दा 3-4 महिना अगाडि आउँदा भन्दा चाहिँ अहिले धेरै सहज भएको छ है। एकपट्टि चाहिँ पुरै ढलान गरिएको छ र यो एक साइडबाट भए पनि वान वे भए पनि गाडीहरू गुडिरहेको छ। अलिकति चाप बढी भएकोले यसरी गाडीको चाप बढी भएकोले जाम चाहिँ भइरहेछ, तर यात्रा चाहिँ सहजै छ है। र हामी चाहिँ यसरी अगाडि बढिरहेछौँ। हाम्रो दिदी भरतपुरबाट थपिनु भएको छ होइन, अनि यता अङ्कल आन्टी रेणु दाहालको गाउँबाट अरे लक्ष्मी सरले घरिघरि हँसाउँदै पनि हुनुहुन्छ। यात्रा रमाइलो भइरहेको छ। महेन्द्र राजमार्ग अन्तर्गत नै पर्ने दाउन्ने क्षेत्रमा केही बेर जाममा परियो, तर विगतका समयमा आउँदा भन्दा अहिले दाउन्नेमा बाटो निकै बनिसकेको अवस्था रहेछ भने ठाउँ ठाउँमा बाटोहरू धमाधम बन्ने कार्यक्रम पनि भइरहेको रहेछ, जसले गर्दा अब निकट भविष्यमा चाँडै नै यो बाटो पुरै पिच भएपछि यात्रा गर्न भने निकै सहज हुने देखिन्छ। यदि तपाईँहरू पनि दाउन्नेको बाटो हुँदै बुटवलतर्फ जाँदै हुनुहुन्छ भने विगतमा जस्तो दुःख चाहिँ अहिले भोग्नु नपर्ने रहेछ। यो चाहिँ मैले तपाईँहरूलाई जानकारीको लागि पनि बताइरहेको छु। हामी दाउन्नेको जामबाट बिस्तारै हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ।
हामी अहिले चाहिँ यो बर्दघाट भन्ने बजारमा आइसकेका छौँ। यो नवलपरासी जिल्ला अन्तर्गत नै पर्ने रहेछ र यहाँसम्म आइपुग्नलाई हामीलाई झन्डै झन्डै 8 घन्टाको समय लागेको अवस्था छ। दाउन्नेको जाम पनि हामीले निकै बेर भोग्नु परेको अवस्था छ। अहिले 5 बजिसकेको अवस्था छ र अब यहाँ चाहिँ हाट बजार पनि लाग्दो रहेछ। हामी चाहिँ अब यता कतै चिया खाएर अनि अगाडि बढ्नेछौँ। अब चिया खाएर अनि अगाडि बढ्ने। अब बुटवल यहाँबाट लगभग 40 किलोमिटर छ होला सायद। र अब हामी यहाँ चाहिँ बर्दघाटमा चिया खाएर अगाडि बढ्छौँ। यो बर्दघाटमा चाहिँ आज आइतबार हाट बजार पनि लाग्दो रहेछ है। यतापट्टि हाट बजार लागिरहेको देख्न सकिन्छ। यहाँनिर उखुको जुस 500को कतिवटा?
500को दुईटा हाफ प्यान्ट छ
500को दुईवटा आयो, 500को दुईवटा आयो भनौँ न।
हरेक बजारमा। यो 300को दुईटा छ।
पुरा माइकिङ गर्नुभएको रहेछ नि त होइन?
यी सबै 500का दुईटा हुन्।
ए ल, 500को दुईवटा अरे, किन्न आउनु होला है दर्शकहरू।
400 र 450 पाउनुहुन्छ उन्चिटर।
हामी हल्का बजारको दृश्यहरू पनि हेर्दैछौँ दर्शकबिन। यो तराईको बजार कस्तो हुँदो रहेछ त त्यो पनि हेरौँ भनेर यतातर्फ पनि देख्न सकिन्छ। यता पनि बजार लाग्दो रहेछ, बर्दघाट बजार, आइतबारे बजार। यो कसरी हो नि चना?
60 रुपियाँ पाउ, यो 100को 5
यो 100 रुपियाँ। यो बदाम
बदाम 100को, यो 50,
100। ओहो, यो चाहिँ
100 रुपियाँ पाउ, 100 रुपियाँ, 80 रुपियाँ पाउ।
100। यो पाउको सबै? ए ल, यहाँ चाहिँ एकदमै यो फ्राई गरेको बदामहरू, त्यसै गरी यो दालमोटहरू, विभिन्न आइटमहरू राख्नु भएको छ।
अचम्मको चिज रहेछ नि त। यहाँ अचम्म अङ्कलको मुस्कान राम्रो, सबभन्दा मुस्कान राम्रो अङ्कलको।
व्यापार राम्रो हुँदैछ। ल, हामी चाहिँ आइतबार बजार पनि हेर्दैछौँ है दर्शकवृन्द। अब बर्दघाटमा चिया खान रोकिएको बेला यहाँ हाट बजार लाग्दो रहेछ, त्यो पनि हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। बजार चाहिँ धेरै परसम्म लाग्ने रहेछ। यहाँनिर चाहिँ छोलाहरूको आइटम छ, पानीपुरी धमाधम छ होइन त। ल जाउँ। बजार राम्रो छ, व्यापार हुँदैछ होइन त। चिया चाहिँ छैन, चिया खान आएको हामी। ए ल, यहाँ चाहिँ चिया छैन अरे। यहाँ जेरी बनाउँदै हुनुहुन्छ, फिङ्गर फुराउँदै हुनुहुन्छ होइन। बजार भर्खरै लाग्नु सुरु भएको हो। ए एकचोटि फुराइदिनु त कति आयो हेर्नु है, फिङ्गर कस्तो मजाले फुराउँदै। ओहो,
ओहो, कस्तो रहेछ है।
क्या मजाले बनाइदिनु भएको हौ दाजु। भिडियो बनायो भनेर रिसाउनु भएको हो? नरिसाउनु नि, तपाईँको प्रचार गर्दैछु।
मैले यहाँ बदाम खान खोजेको कि
हजुर,
यो बदाम के त्यसको भित्र उसै छैन क्या, त्यो पुरानो भएर होला नि।
गुदी छैन यहाँ पछि अघि उता राम्रो थियो नि, यहाँ पर।
ए होइन
ल फिङ्गर उहाँले एकदम मजाले पुऱ्याउँदै हुनुहुन्छ है। हामी अगाडि जाउँ अब, यता बजार हेर्दै हेर्दै जाँदैछौँ है हामी। यो आइतबारे बजार बर्दघाटको, यो चाहिँ कहाँ हो त भन्दा नवलपरासी जिल्ला। र हामीले चाहिँ बजार अकस्मात हेर्ने अवसर प्राप्त गऱ्यौँ कि यात्रा गर्दा गर्दै अब चिया खानको लागि हामी विश्राम गरिरहेका छौँ। र पनि यहाँ बजार पनि हेर्न पाइयो कि आज ठ्याक्कै बजार लागेको दिन परेकोले अनि हामी यहाँ हेर्दैछौँ। मछली कसरी हो किलोको? दाजु 350 रुपियाँ किलो।
350।
ए यहाँ माछाको 350 रुपियाँ किलो है, सस्तो छ। अब हामी यतै जाँदैछौँ है बजार हेर्दै हेर्दै, परसम्म छ बजार। यहाँ हरियो मकै भेटियो, कसरी हो त्यो? यो मकै कसरी हो हजुर?
100को 6वटा, 100को 6वटा।
100को 6वटा। हरियो मकै 100को 6वटा अरे, यो 100को 6वटा अरे हजुर।
अनि यो कति 100को 6वटा यो लानुपर्छ होला।
ल यहाँ अङ्कलले हाम्रो मकै लिन आँट्नु भएको छ, 100को 6वटा होइन।
होइन, यो हामी लैजाउँ है, किनभने यो
हस्, हरियो मकै हामी किन्न आँट्यौँ है। बजार हेरेनौँ मात्रै, हामीले चाहिँ केही किन्न पनि लागेको छौँ। 100को 6वटा रहेछ र यहाँ मकै लाने हामी ट्राई गर्दैछौँ।
होइन, अलिकति मात्रै हेर्ने क्या।
अलिकति हेर्ने हेरेको दाना कस्तो छ,
यो अलिकति कमलो छ, यो अलिकति साह्रो छ, कस्तो चाहियो? कमलो
कमल
कमलो चाहियो।
कमलो, यो कमलो छ, यो कमलो कमलो त्यो।
यतापट्टिको कमलो हो। ए अब हामी हरियो मकै लान्छौँ है त।
लैजाउँ है, ठिक हुन्छ।
हुन्छ, हस्,
हाल्नु कतिवटा?
हरियो मकै लिने भयो हामी। यतापट्टि यहाँ तरकारीहरूको आइटम पनि छ।
हेर्नु है बजार कति रमाइलो छ। कसरी हो यो कसरी किलोको भेन्टा? 50 रुपियाँ किलो। ओहो, तरकारी यतापट्टि छ है। यो फर्सी कसरी रहेछ? फर्सी कसरी हो काका? काका कति रुपियाँ किलो? 50। अनि यो काँक्रा चाहिँ 100 रुपियाँ किलो। यो 100को 3 किलो। ए सस्तो रहेछ त। 100को 3 किलो काँक्रा, 50 रुपियाँ किलो फर्सी। अनि यो भेन्टा पनि 50 रुपियाँ किलो। मधेसको हाट बजार सस्तो छ है, एकदमै सस्तो छ। यता परसम्म छ हाट चाहिँ। हामी अब यतै हेरेर चियाको जो गर्नतिर लाग्यो, चिया खानतिर। हेलो हेलो, कुल्फी कसरी छ?
30 रुपियाँ, 30।
30 रुपियाँ कुल्फी। आइसक्रिम पनि छ?
आइसक्रिम छ, कुल्फी छ।
कुन फ्लेभर छ कि सबै फ्लेभर छ?
सबै
सबै फ्लेभर छ। एकदमै यो प्योर आइसक्रिम नै हो कि कुल्फीको आइसक्रिम?
पुरा आइसक्रिम एकदम राम्रो खाले, मिठो खाले, गुलियो खाले।
ए कतिको बेच्दैछ नि?
हजुर,
कतिको बेच्दै हुनुहुन्छ नि?
यो 20 देखि 200सम्मको आइसक्रिम छ यसमा।
होइन, कतिको खाने मान्छे आइरहेछ भनेको?
यसले त आइरहेको छैन, बिच अलिअलि आइरहेको।
आज ठुलो बजार लाग्छ आइतबार? सधैँ लाग्ने हो कि आइतबार?
हरेक लाग्छ।
ए आइतबार आइतबार।
आउनुभयो उता हेर्नु।
ए यता ग्राहक आउनु भयो अरे, यता हेर्नु अरे। ल ए सानो बुनुहरूले खाएको रहेछ नि। कतिको खाएको हो? 30को। ल मिठो छ। ओके, हामी चाहिँ मकै किन्न लागेको छौँ है। अङ्कलले मकै,
18वटा घोगा लाने कि 12वटा मात्रै लान्छ?
ल हामीले चाहिँ मकै लियौँ है यहाँनिर।
होइन, अट्छ। कतिवटा लिने?
यो त जहाँनिर खाँदा पनि भइगयो नि, धेरै नलिने, यो भोलि खाँदा बिग्रिन्छ, मिठो हुँदैन।
कतिवटा लिने? 12।
त्यति भइगयो।
अनि चिया खाने म कहिले हुन्छ? 12वटा हुन्छ।
ल हामीले चाहिँ यो बर्दघाट बजारमा हरियो मकै किन्यो है हामीलाई बाटोमा खानको लागि भनेर। यो चाहिँ हामी चिया खान भनेर हिँडेको मान्छे यो उखुको जुस पो खान थाल्यो। उखुको जुस होइन त यो? यहाँनिर चाहिँ हामी गर्मी भएकोले चियाको सट्टा जुसतिर लाग्यो। आन्टी मिठो छ?
मिठो छ एकदम।
म पनि लिएँ है त। नवलपरासी जिल्ला अन्तर्गत पर्ने बर्दघाट बजारको दृश्यहरू निकै बेर अवलोकन गरियो। खास गरी आज संयोग नै परेछ भन्नुपर्छ। आइतबार यहाँ निकै ठुलो हाट बजार पनि लाग्ने गर्दो रहेछ। अनि मलाई पनि हाट बजारको दृश्यहरू हेर्न, त्यहाँको बजार भाउ के कस्तो रहेको छ भनेर बुझ्न पनि निकै मनपर्छ। अनि हाम्रो भिडियो हेर्नुहुने हजुर दर्शकवृन्दहरूलाई पनि यस्तो हाट बजारको दृश्यहरू ज्यादै मनपर्छ, जुन तपाईँहरूले गर्नुभएको सकारात्मक कमेन्टले मलाई जानकारी पनि गराएको छ, मैले थाहा पनि पाएको छु। र बर्दघाटमा हामीले चिया खायौँ, उखुको जुस खायौँ, समोसा खायौँ र केही खाजाहरू खाएर हामी बुटवलतर्फ नै अगाडि बढ्यौँ। बर्दघाटबाट अगाडि बढेपछि बाटो पुरै सजिलो रहेको रहेछ। सजिलो बाटोमा सरर यात्रा गर्दै केही बेर अगाडि बढेपछि हामीले नवलपरासी जिल्लालाई छोडेर रूपन्देही जिल्ला प्रवेश गऱ्यौँ। रूपन्देही जिल्लाको खैरेनी बजार प्रवेश गऱ्यौँ, जुन चाहिँ देवदह नगरपालिका अन्तर्गत पर्दो रहेछ। अब यहाँबाट बुटवल पनि नजिकै रहेको रहेछ। हामी बुटवलतर्फ नै अगाडि बढ्यौँ। दर्शकवृन्द, काठमाडौँबाट यात्रा सुरु गरी करिब 9 घन्टाको यात्रा पश्चात बाटोमा कतै जाम पनि भयो, कतै अप्ठ्यारो पनि भयो र 9 घन्टाको यात्रा पश्चात हामी बुटवल उपमहानगरपालिका अन्तर्गत पर्ने बुटवल बजार क्षेत्र प्रवेश गऱ्यौँ। बुटवल पश्चिम नेपालको एउटा प्रमुख व्यापारिक केन्द्र र पर्यटकीय केन्द्रको रूपमा पनि रहेको छ। यहाँ ऐतिहासिक, धार्मिक र प्राकृतिक महत्त्वका धेरै ठाउँहरू रहेका छन्, जुन घुम्नै पर्ने महत्त्वपूर्ण ठाउँहरूको रूपमा पनि रहेका छन्। हामी तपाईहरुलाई बुटवलमा घुम्नै पर्ने केही महत्त्वपूर्ण ठाउँहरूको बारेमा जानकारी दिँदैछौँ, जसमध्ये जितगढी किल्ला, जुन चाहिँ नेपाल अङ्ग्रेज युद्धको क्रममा नेपाली सेनाले अङ्ग्रेजहरूलाई हराएको ऐतिहासिक स्थलको रूपमा मानिन्छ। यो जितगढी किल्ला पनि तपाईहरू घुम्न सक्नुहुनेछ। साथै सिद्धबाबा मन्दिर पनि घुम्न सकिन्छ अनि मणिमुकुन्द सेन्ट पार्क अथवा फुलबारी पनि घुम्न सकिन्छ। र हामी चाहिँ काठमाडौँबाट यात्रा सुरु गरेर यो बुटवलसम्म आउने बाटोको अवस्थाको बारेमा तपाईहरुलाई जानकारी गराउनु उद्देश्यले आएको हुनाले आजको लागि तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। बाटोको अवस्थाको बारेमा पक्कै पनि तपाईहरुले जानकारी प्राप्त गर्नुभयो नै होला भन्ने आशा गर्दै अब फेरि हाम्रो यात्रा निरन्तर जारी रहनेछ। हामी सुदूरपश्चिम क्षेत्रका विभिन्न पहाडी दृश्यहरू तपाईहरुमाझ प्रस्तुत गर्ने जमर्को गर्ने नै छौँ भन्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरुमाझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।